सो हेलो एभ्रिवान, फेरि पनि welcome back to my channel. खेमजिराको चाहिँ एपिसोड 5 को एक्सप्लेनेसन भिडियो लिएर आइसकेँ। सो मैले चाहिँ भिडियोहरू बनाउन थोरै थोरै लेट हुन्छ ल, किनभने म चाहिँ रिकभर हुँदैछु, सरी त्यसको लागि। अनि अब चाहिँ भिडियोतर्फ लागौँ ल। एपिसोडको स्टार्टिङ हुन्छ अनि हामीलाई मास्टरलाई देखाइन्छ। मास्टर आफ्नो रुमभित्र छिरेर आफ्नो मालाहरू लिएर चाहिँ ध्यानमा बस्न जानुहुन्छ। अनि ध्यानबाट चाहिँ उहाँ चाहिँ त्यो ठाउँमा पुग्नुहुन्छ जुन ठाउँ चाहिँ जहिले पनि खेम हुन्छ नि सपनामा देखिरहन्छ नि, त्यही ठाउँमा पुग्नुहुन्छ के। अनि त्यहाँ त्यो भुत्नी खालको केटी पनि आएकी हुन्छ अनि भन्न थाल्छ कि यर्डको कारणले गर्दाखेरि नै आइडिया भयो अनि मैले यो डाइमेन्सन बनाएँ, धन्न त्यसको काम लाग्यो भनेर भन्छ। अनि त्यसपछि भन्छ कि तिमीहरूको घर त यति स्ट्रङ छ नि त, मतलब सिक्युरिटीहरू वाइज, अब म त्यहाँ आउन सकिनँ त के भयो, मैले तिमीहरूलाई नै यहीँ लिएर आउँछु भन्दाखेरि मास्टरले चाहिँ यो सबै कुरा बन्द गर रामफेङ भन्दाखेरि चाहिँ ए तँलाई त्यसो भए मेरो नाम पनि थाहा भयो, कति धेरै खोज तलास गरिस् त नि भनेर भनेको हुन्छ। अनि त्यही बेलामा मास्टरले चाहिँ भन्नुहुन्छ कि मैले खोज तलास गरेको होइन, हामी त आफ्नो लाइफ हुन्छ नि नर्मल गरी नै जिइरहेको थियौँ, तिमीहरूले नै आएर चाहिँ कस्तो नचाहिने टाइपको चाहिँ ट्रबलहरू क्रिएट गरिरहेका छौ भनेर भन्नुहुन्छ कि। भन्छ कि धेरै पर्सनहरूलाई चाहिँ इन्भल्भ गरिस् भने तेरो नै पाप धेरै बढ्ने हो भन्दाखेरि यता ऊ हाँसेर चाहिँ के मलाई त्यो पापले चाहिँ असर पर्छ जस्तो लाग्छ तँलाई भनेर हाँस्न थाल्छ। अनि मास्टरको पछाडि गएर चाहिँ मास्टरलाई चाहिँ आफ्नो पावरले चाहिँ एफेक्ट गर्न खोजिरहेको हुन्छ है, तर मास्टरलाई चाहिँ त्यसले केही पनि असर पर्दैन कि। अनि त्यही भएर मास्टरले भन्न सक्नुहुन्छ कि तिमीले के लाग्छ, तिमीले मलाई केही गर्न सक्छौ जस्तो सोचेको छौ, मसँग यत्तिकै हुन्छ नि नभिड भनेर चाहिँ त्यहाँबाट हिँड्नुहुन्छ। त्यहाँबाट जाँदै गर्दाखेरि चाहिँ एक ठाउँमा पुगेपछि उहाँको खुट्टै हिँड्दैन के, उहाँ रोकिएको रोकिए हुनुहुन्छ कि त्यहीँ। अनि यति धेरै ट्राई गर्नुहुन्छ कि त्यहाँबाट हिँड्नको लागि, तर पनि नसक्नुहुन्छ। अनि एकैछिनमा के हुन्छ भने त्यहाँको माटो हुन्छ नि धस्सिन थाल्छ कि हिलो जसरी, अनि उहाँ चाहिँ त्यहीँभित्र नै फस्नुहुन्छ क्या। अनि त्यही बेलामा ठ्याक्कै त्यो भुत्नी पनि आउँछ है त्यहीँ। अनि आएर चाहिँ त्यसले चाहिँ अझै पनि चिन्ता गर्दैछस् नि तैँले त्यसैको बारेमा भनेर उसलाई भन्नुहुन्छ कि। यतातिर चाहिँ मास्टरले तेरो स्पेल धेरै बेरसम्म काम गर्दैन म माथि भनेको हुन्छ। अनि यतातिर चाहिँ तँलाई त्यति धेरै पावर छ जस्तो लाग्छ तँसँग भन्दै भुत्नीले चाहिँ आफ्नो पावरहरू युज गरेर चाहिँ फेरि मास्टरलाई चाहिँ असर पार्न खोजिरहेको हुन्छ। अनि त्यो ब्ल्याक म्याजिक हुन्छ नि त, त्यो ब्ल्याक स्याडोसँगै चाहिँ एकदम अफेक्ट पनि भइरहेको हुन्छ। अनि मास्टरले पनि आफ्नो पावर पनि लगाइरहनु भएको हुन्छ कि, उहाँको त छातीमा त्यो हुन्छ नि त्रिशुल पनि चम्किरहेको हुन्छ कि। अनि त्यही बेलामा मास्टरको नोजबाट पनि ब्लिडिङ हुन थाल्छ। अनि यत्तिकैमा चाहिँ पछाडिबाट चाहिँ एक र टङ आएर चाहिँ बन्द गरियो सबै गर्न त क्रेजी घोस्ट भनेर उनीहरूलाई रोक्छ। अनि त्यसपछि चाहिँ त्यसले पनि ए कति क्युट रहेछौ नि तिमीहरू, एकैचोटि तिमीहरूसँगबाट म हुन्छ नि बिदा लिन्छु भनेर उनीहरूलाई चाहिँ घाँटी अठाउन थालेकी हुन्छ क्या। अनि त्यही बेलामा तिमीहरूले के गर्न सक्छौ जस्तो लाग्छ मलाई भनेर भनिराखेकी हुन्छ। उनीहरू भने त्यहाँबाट गायब भएर अर्कै ठाउँमा आउँछन्। अनि तिमीले त हामीलाई देख्न नै सक्दैनौ भन्दै जिस्काउन थाल्छ। अनि उसले आफ्नो हातमा हेर्दाखेरि त तिनी हुँदैनन्, बट तिनीहरूको गुडिया मात्र हुन्छ कि। अनि यता फर्केर हेर्दाखेरि त मास्टर पनि गायब भइसक्नु भएको हुन्छ कि त्यहाँबाट। एक र टङ्कले उसलाई लिएर आएका हुन्छन्। अनि त्यही भएर उठ्नु मास्टर उठ्नु भनेर उसलाई उठाइरहेका हुन्छन्। अनि मास्टर उठ्छ है, उठ्ने बित्तिकै उसलाई चाहिँ एकदम धेरै गाह्रो हुन थाल्छ कि, भमिट गर्न थाल्छ ब्लडको। हामीले एउटा मङ्कलाई देखिन्छ है, त्यो मङ्क चाहिँ एक्चुअली खेमको बाबा हुनुहुन्छ। अनि उहाँलाई भेट्न भनेर खेमको मम्मी आउनुहुन्छ कि। अनि खेमको बाबा चाहिँ हुन्छ नि देख्न सक्नु हुँदैन कि, तर पनि उहाँले थाहा पाउनुहुन्छ कि खेमको मम्मी आउनुभयो भनेर। अनि त्यही भएर सोध्नुहुन्छ कि किन तिमी यहाँ आयौ, खेमलाई केही भयो हो भनेर। अनि उसको मम्मीले नि भन्न थाल्नुहुन्छ कि होइन, ऊ त सबै कुरा ठिक छ, म चाहिँ हजुरलाई चाहिँ फाइनल टाइममा हुन्छ नि गुड बाई भन्नको लागि भनेर आएको हुँ भनेर भन्छ। अनि भन्छ कि अहिलेसम्म हुन्छ नि उहाँ मङ्क हुनुहुन्छ, आँखाले देख्नु हुँदैन, तर पनि थाहा पाउनुहुन्छ कि म जहिले आए पनि थाहा पाउनुहुन्छ भन्दाखेरि चाहिँ मलाई थाहा छ तिमी जहिले पनि मेरो वरिपरि नै छौ भन्ने कुरा, अब तिमी राम्रो ठाउँमा जाँदैछौ, ल राम्रोसँग जाऊ, मतलब हुन्छ नि त आफ्टर लाइफमा जाँदैछौ भनेर भन्नुहुन्छ। अनि यतातिर भने खेमको मम्मीले नि सबै कुराको लागि चाहिँ thank गर्नुहुन्छ कि उहाँको बाबालाई। अनि त्यसपछि खेमको मम्मीले भन्न थाल्नुहुन्छ कि अब बल्ल मैले थाहा पाएँ कि मेरो छोरालाई माया गर्ने मान्छेहरू धेरै छन्, अब म चाहिँ ढुक्कको साथ जान पाएँ भनेर भन्दाखेरि चाहिँ यतातिर चाहिँ उसको बाबाले सोध्नुहुन्छ कि तर ग्रान्डपा सेक त पहिले नै मर्नुभएको होइन र भन्दा यतातिर उसले पनि बताउन थाल्छ कि अरू कोही छ भनेर।
अनि हामीलाई चाहिँ यतातिर मास्टरलाई देखाइन्छ। मास्टरलाई चाहिँ गाह्रो भइरहेको हुन्छ, त्यही पनि ऊ हतार हतार गर्दै चाहिँ उसको रुममा हेर्न जान्छ कि। अनि पछाडिबाट भोइस ओभरमा चाहिँ खेमको मम्मीले चाहिँ उहाँ चाहिँ ग्रान्डफादर सेकभन्दा पनि अझै धेरै नै मेरिट्सहरू भएको हुनुहुन्छ, उहाँले चाहिँ खैकुनी जानेर हो या नजानेर होस् तर हाम्रो छोरालाई एकदम धेरै केयर गर्नुहुन्छ, अब चाहिँ म एकदम ढुक्क भएँ हुन्छ नि त, अब चाहिँ म त्यसको बारेमा केही पनि चिन्ता गर्दिनँ भनेको हुन्छ। यतातिर भने मास्टर पनि आत्तिँदै आत्तिँदै चाहिँ उसलाई हेर्न आएको हुन्छ कि खेमलाई कतै केही भएको छ कि छैन भनेर। अनि उसलाई देखेपछि अलिक आनन्द फिल गर्छ। यतातिर मङ्कले पनि ल त्यसो भए चाहिँ म पनि ढुक्क भएँ नि त, अब तिमी पनि राम्रो ठाउँमा जाँदैछौ, अब म पनि तिमीलाई चाँडै नै फलो गर्छु भन्दा उसको मम्मीले चाहिँ धेरै चाँडै चाहिँ मलाई फलो नगर्नु होला, आनन्दले हुन्छ नि यो लाइफ स्पेन्ड गरेर आउनुहोस् भनेर भन्छ। अनि हामी चाहिँ अर्को लाइफमा भेट्नुपर्छ भन्दा उसको मङ्कले नि हुन्छ अर्को लाइफमा भेटौँला भनेर चाहिँ उहाँबाट जानुहुन्छ के। अनि हामीलाई यतातिर चाहिँ मास्टरलाई देखाइन्छ। अनि मास्टर सँगसँगै चाहिँ एक र टङ पनि हुन्छन् कि त्यहीँ। अनि त्यही भएर उनीहरूले चाहिँ मास्टरलाई चाहिँ चिन्ता नगर्नुहोस् धेरै कुराहरूको लागि, हाम्रो जे भए पनि घर छ नि, सेफ छ, यहाँ चाहिँ त्यत्तिकै त्यो आउन मिल्दैन, त्यो घोस्ट आउन मिल्दैन भनेको हुन्छ। अनि तर फेरि ऊ मास्टरको माइन्डमा चाहिँ कसरी गयो होला, मास्टर चाहिँ त्यो डाइमेन्सनमा कसरी पुग्यो होला भनेर यति कुरा गरिरहेका हुन्छन्। अनि सोध्छन् कि मास्टरलाई हजुरले योभन्दा पहिला के गर्नुभएको थियो भनेर। अनि मास्टरले बताउँछ कि मैले आफ्नो सोललाई चाहिँ आफ्नो बडीबाट निकालेर बाहिर निकालेको थिएँ नि त त्यो भिलेजलाई प्रोटेक्ट गर्नको लागि भनेर भनिसकेपछि चाहिँ त्यही बेलामा जब चाहिँ उसको हुन्छ नि बडीबाट चाहिँ सोल बाहिर निस्केको बेलामा चाहिँ उसले उसको माइन्डमा चाहिँ एउटा डाइमेन्सन हुन्छ नि क्रिएट गरेकी रहेछ क्या, बाटो खोलेकी रहेछ कि त्यो डाइमेन्सनमा जाने। अब जहिले पनि मास्टरले ध्यानमा बसेर त्यो मतलब हुन्छ नि त्यो केही कुरा गर्न खोज्नुभयो भने चाहिँ फेरि पनि उहाँ चाहिँ त्यही डाइमेन्सनमा नै पुग्नु हुँदो रहेछ कि। अनि त्यही भएर चाहिँ एक र टङले चाहिँ अब हजुर चाहिँ त्यस्तो नगर्नुहोस् भन्दाखेरि चाहिँ मास्टरले मैले भिलेजलाई प्रोटेक्ट गर्नको लागि त्यो गर्नैपर्छ भनेर भन्दाखेरि चाहिँ एक र टङले चाहिँ होइन हजुरले चिन्ता नगर्नुहोस्, यो भिलेजको चाहिँ हरेक छप्पा छप्पा हामीले चिनेको छौँ, अब हामीले त्यो बारेमा चाहिँ ख्याल गर्छौँ कता के भयो भनेर, हजुरले त्यसको बारेमा चाहिँ चिन्ता नगर्नुहोस् भन्दाखेरि चाहिँ मास्टरले पनि हुन्छ केही प्रब्लम भयो भने फेरि तिमीहरूले तुरन्त आएर मलाई बताउनुपर्छ, किनभने तिमीहरू मेरो फ्यामिली हो, त्यही भएर केही हुने बित्तिकै तिमीहरूले आएर मलाई बताउनुपर्छ, मैले पनि तिमीहरूलाई प्रोटेक्ट गर्नुपर्छ भनिसकेपछि यिनीहरूको बिचमा चाहिँ कुरा सल्भ हुन्छ के। अनि यतातिर भने जेट र खेम मिलेर चाहिँ पुरै घरलाई चाहिँ मजाले साफ सफ गरिरहेको थियो कि सबै सफा गर्ने ओर्ने कामहरू गर्ने, अनि कुकुरलाई खाना दिने कामहरू, अनि त्यसपछि गएर कपडा सपडा धुने कामहरू गरि नै रहेका हुन्थे अनि मजाक मस्ती पनि चलिरहेको हुन्थ्यो। त्यही बेलामा चाहिँ ठ्याक्क चान पनि आउँछ कि त्यहाँ तिनीहरूलाई चाहिँ तरकारीहरू पुऱ्याउनको लागि उसको जसको घरमा ऊ बसिरहेको छ नि त्यो आन्टीले पठाएको हुन्छ कि, अनि त्यही भनेर लिएर आएको हुन्छ। अनि त्यही बेलामा जेटले चाहिँ आफ्नो मतलब तिनीहरू मस्ती गरेको थियो नि त, अनि जेटलाई चाहिँ पुरै कपडा लगाएर उस गरिदिएको थियो नि त, त्यो देखेर चाहिँ यतातिर चान हाँसी पनि रहेको हुन्छ अनि यिनीहरूलाई पनि हाँसो लागिरहेको हुन्छ कि। अनि त्यसपछि सबैजना मिलेर चाहिँ खानासाना पनि सँगै मिलेर बनाउँछन् कि। अनि यिनीहरूले चाहिँ यो सबै हुन्छ नि मास्टरलाई उस गर्नको लागि फकाउनको लागि गरिरहेका छन् नि त। अनि यतातिर भने मास्टरले पनि र उस एक र टङले पनि तिनी कुराहरू नोटिस गरिरहेको हुन्छन् कि, अनि मास्टरलाई खुसी पनि लागेको हुन्छ। अनि त्यही भएर ध्यानै नपाएर है उनीहरूले चाहिँ एक र टङको अगाडि चाहिँ बुक पढे जस्तो नाटक गर्न खोजिरहेको हुन्छ, तर उसले चाहिँ बुक पनि उल्टो पक्रेको हुन्छ क्या, तिनीहरूको त्यो एक र टङले नोटिस पनि गरेका हुन्छन्। अनि यतातिर भने रुमहरू सजाउने ओर्ने फुलहरू लगाउने ओर्ने पनि काम गरेको हुन्छ। अनि यतातिर जेट भने अलि आत्तिरहेको हुन्छ कि, अनि त्यही भएर चाहिँ खेमले सोध्छ कि के भयो जेट तिमीलाई भनेर, अनि भर्खरै चान गयो अनि तिमी यति चाँडै किन अनोइड भयो भनेर उसलाई जिस्काउन थाल्छ कि। अनि यतातिर जेटले भने मैले चाहिँ चानलाई सबै कुरा सत्य बताउनुपर्छ कि सोचिरहेको छु भन्दाखेरि चाहिँ खेमले तिमीले त भनेको नि पहिला सबै कुरा सिक्रेट राख्नुपर्छ भनेर, अहिले किन भन्न खोजिरहेको छौ भन्दाखेरि चाहिँ यता जेटले पनि मलाई पनि थाहा छैन, उसले चाहिँ हामीले कहिले पनि नसोधिकन नै जहिले पनि हेल्प गर्न आइरहेको हुन्छ नि त, अब अर्को पटकबाट चाहिँ हेल्प चाहियो ओऱ्यो भने पनि उसलाई बताउन जरुरी हुन्छ, मतलब हुन्छ नि त उसले पछिबाट अरूबाट थाहा पायो भने चाहिँ उसलाई नराम्रो पनि फिल हुनसक्छ भनेर बताइरहेको हुन्छ। अनि यतातिर खेमले पनि तिमीले त चानलाई हेट गर्थ्यौ होइन र भनेर भनिरहेको हुन्छ। अनि यता जेटले भने मैले त्यसरी हेट गर्छु भनेको त होइन, तर पनि उसलाई हुन्छ नि त अरू पटकबाट चाहिँ हेल्प चाहियो भने चाहिँ सजिलो हुन्छ नि त पहिले सबै कुरा बताइसकेपछि भनेपछि यतातिर खेमले चाहिँ तिमीहरू कहिलेदेखि यस्तो क्लोज हुन थाल्यौ भनिरहेको हुन्छ। अनि त्यसपछि जेटलाई जिस्काइरहेको हुन्छ नि त, अनि त्यही भएर जेटले पनि कुरा टपिक चेन्ज गरेर चाहिँ त्यहाँबाट निस्किन्छ। खेमले पनि सबै कुरा नोटिस गरिरहेको हुन्छ के।
अनि खेमले चाहिँ ग्रान्ड मास्टर सेकको चाहिँ फोटो हुन्छ नि सफा गरेर अनि अझ के मलाई होप गर्छु कि हजुरको हुन्छ नि नातिले चाहिँ थोरै भए पनि माया गरोस् भन्दै चाहिँ अनि त्यो फोटो माथि राख्न थालेको हुन्छ। त्यही बेलामा लड्छ कि ऊ पछाडिबाट मास्टरले आएर उसलाई बचाउनुहुन्छ। एकैछिन उनीहरूको बिचमा आँखा पनि जुध्छ कि। अनि त्यही बेलामा चाहिँ अनि मास्टरले चाहिँ तिमी आफै उभिन सक्दैनौ, किन तिम्रो खुट्टा भाँच्या र भनेर उसलाई टन्ट हान्न थाल्नुहुन्छ कि। अनि ऊ पनि सिधा उभिन्छ है। पछाडिबाट जेटले सबै कुरा हेरिरहेको हुन्छ क्यारे। अनि त्यही भएर उनीहरूलाई चाहिँ जिस्काउँदै तिमीहरू दुईजना फ्लर्ट गरिरहेको छौ कि सेड्युस गर्न खोजिरहेको छौ एक दुसरालाई भनेर जिस्काइरहेको हुन्छ। अनि जब चाहिँ मास्टर ध्यानमा बस्नुहुन्छ नि तब चाहिँ जेट र खेम भएर चाहिँ उनीहरूको मास्टरको नजिक जान्छन् कि। अनि त्यसपछि जेटले चाहिँ उहाँलाई सोध्न थाल्छ कि खेमले चाहिँ आज हुन्छ नि घर पनि सबै साफसफाइ गर्यो, खानेकुराहरू पनि पकायो भनेर। अनि भन्नुहुन्छ कि खेम चाहिँ हुन्छ नि सेमेस्टरको चाहिँ स्टार्टिङ हुनुभन्दा अगाडि छुट्टी सबै चाहिँ यहीँ बसेर स्पेन्ड गर्न चाहन्छ, प्लिज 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 उसलाई यहीँ बस्न दिनुहोस् भनेर। अनि खेमले पनि प्लिज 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 मलाई यहीँ बस्न दिनुहोस् भनेर चाहिँ कुरा कम्प्लिट गर्छ क्या। अनि त्यसपछि यता मास्टरले भने किन धेरै कुराहरूलाई कम्प्लिकेटेड बनाउन खोजिरहेछौ त नि, यदि बस्न मन छ भने बस भनेपछि यतातिर खेमले पनि हुन्छ म बस्छु, मैले चाहिँ हुन्छ नि सकेसम्मको चाहिँ के के काम गर्नुपर्ने हुन्छ, हेल्प गर्नुपर्ने हुन्छ त्यो पनि गर्छु भनेको हुन्छ। अनि यो सबै कुरा चाहिँ साइडबाट चाहिँ चेनले सुनेको हुँदो रहेछ के। अनि त्यसपछि खाना खाने बेलामा चाहिँ चानलाई चाहिँ यिनीहरूले सबै कुराहरू पहिले सोचेका थिए नि त भन्ने भनेर, अनि त्यही भएर सबै कुरा बताउँछन् कि। अनि चानले पनि ए तिमी आफ्नो बर्थडेसम्म यहीँ बस्ने हो, मैले त सोचेको थिएँ कि तिमी पढाइ नै छोडेर यहीँ बस्छौ भनेर भन्दाखेरि चाहिँ उसले होइन भनेर बताउँछ। अनि जेटले पनि भन्छ तिमी अचम्म भएनौ घोस्टहरूको कुरा सुनेर भन्दाखेरि चाहिँ उसले म बिलिभ त गर्दैन थिएँ यो कुराहरूमा, तर मैले आफूले देखिसकेपछि चाहिँ त्यो कुरामा के नै आर्गु गर्ने भनेको हुन्छ। अनि खेमलाई चाहिँ तिमीले धेरै कुराहरू नै सह्यौ होला नि भनेर भन्छ। अनि यतातिर भने खेमले पनि तिमीले मलाई धेरै हेल्प गर्यौ, त्यही भएर हामी ब्याङ्ककमा भेटेर चाहिँ फेरि पनि डिनर जानुपर्छ भनेर भन्छ। अनि आज चाहिँ यिनीहरूको जाने दिन हुन्छ नि त, त्यही भएर यतातिर चाहिँ ग्रान्डमाले र अनि अरूहरूले चाहिँ मन्त्रहरू पढेर चाहिँ यिनीहरूलाई ब्लेसिङहरू प्रोभाइड गरिरहेको हुन्छन् कि। अनि उनीहरूले जसको घरमा बसेका हुन्छन् नि तिनीहरूसँग पनि राम्रोसँग गुड बाई भनेर अनि हातमा धागोहरू पनि बाँधिदिन्छन् कि तिनीहरूले। त्यसपछि गुड बाई भनेर त्यहाँबाट जान थालेको हुन्छ। अनि जाने बेलामा प्यारामाईले पनि तिमी चाँडै नै रिटर्न हुनु भन्दै खेमलाईसँग चाहिँ बाई बाई गर्छ। अनि तिनजना ती केटाहरू हुन्छन् नि अहिले मङ्क बनिसकेका हुन्छन् कि तिनीहरू पनि सबैजना भएर चाहिँ त्यही गाडीमा जान्छन्। अनि हामीले देखिन्छ कि चान भने चाहिँ गएको छैन भनेर यिनीहरूसँगै, अनि उसले पनि यहीँ नै बस्ने डिसाइड गरिसकेको हुँदो रहेछ कि यिनीहरूसँग सँगै जाने भनेर। अनि यिनीहरूले चाहिँ त्यही भएर चानलाई चाहिँ मास्टरको अगाडि ल्याएका हुन्छन्। तर पनि उसलाई चाहिँ आफ्नो हुन्छ नि माइन्ड चेन्ज गर्न मन छ भने पनि अहिले पनि चेन्ज गर्न पाउँछौ, राम्रोसँग सोच भनेर भनेको हुन्छ। तर उसले भने माइन्ड फिक्स गरिसकेको हुन्छ कि यहीँ बस्छु भनेर। अनि त्यही भएर चाहिँ मास्टरसँग नि म यहाँ बस्न चाहन्छु भनेर भन्छ। अनि मास्टरले चाहिँ यदि तिमीहरू तिनजनाले नै एउटै बोटमा हुन्छ नि अब हिँड्ने फैसला गरिसक्यौ भनेपछि जस्तो टाइपको डेन्जर पनि तिमीहरूले इन्काउन्टर गर्न सक्छ, तिमीहरू चाहिँ त्यो रेडी हुनुपर्छ कि एक अर्काको लागि चाहिँ सेक्रिफाइस गर्छु भन्न पनि रेडी हुनुपर्छ कि तिमीहरू त्यो गर्नको लागि रेडी छौ भन्दाखेरि चाहिँ अँ गर्नको लागि रेडी छु भनिसकेपछि चाहिँ उसको सामानहरू ल्याउन पनि यिनीहरू हेल्प गर्न जान्छन् के। अनि उसको त्यो एउटा ब्यागमा यति धेरै बुकै बुक हुन्छ क्या। अनि जेटले चाहिँ पुरा जान्ने भएर त्यही नै ब्याग बोक्छ क्या। तर अब उसले बोकिसक्यो नि त, अनि त्यही भएर आफ्नो इगोको कुरा हुन्छ अनि छोड्दैन कि मैले हेल्प गर्छु भनेर त्यही ब्याग नै बोकेर जबरजस्ती भए पनि लिएर जान्छ कि। अनि यिनीहरूले चाहिँ अब अफरिङ गर्नको लागि कि मास्टरलाई, त्यही भएर यिनीहरूले चाहिँ सबै कुराहरू तयारी गर्न थालेका हुन्छन् है। अनि मालाहरू बनाउने के के बनाउनु पर्ने हुन्छ नि त। अनि त्यही बेलामा चाहिँ यताबाट खेमले पनि केराको पातहरू चाहिँ लिएर आएको हुन्छ कि। अनि लिएर आउने बेलामा चाहिँ उसको टी सर्ट पनि हुन्छ नि थोरै उठेको हुन्छ कि। अनि त्यो चाहिँ देखेर मास्टरले चाहिँ के के फिल गरिरहेको हुन्छ है। अनि त्यसपछि चाहिँ यता जेटले भने कताबाट लिएर आयो भन्दाखेरि चाहिँ उसले ग्रान्डमाको घरबाट लिएर आएँ भनेर भनेको हुन्छ। अनि सोधेर ल्यायो कि नि भन्दाखेरि नाइ नसोधिकन लिएर आएँ भनेर हल्का डराउने मोमेन्ट जस्तो पार्छ कि। तर पछिबाट भन्छ होइन मैले मजाक गरेको, मैले सोधेरै लिएर आएँ भनेर भनेको हुन्छ। अनि त्यो कुराहरू सुनेर चाहिँ यता मास्टर पनि हाँसिरहेको हुन्छ कि। अनि यतातिर मास्टरले चाहिँ कफी मात्र खाएको देखेर चाहिँ खेमले चाहिँ त्योसँग खानको लागि केही अरू पनि बनाइदिउँ भनेर सोद्धाखेरि चाहिँ मास्टरले पर्दैन भनेर भन्नुहुन्छ कि। अनि त्यसपछि चाहिँ अलिक रुड टाइपले बोलेर जानुहुन्छ। अनि त्यही भएर खेमले फेरि के भयो भनेर सोचिरहेको हुन्छ कि। अनि ऊ चाहिँ बसेर आफ्नो साथीहरूसँग काम गरिरहेको हुन्छ। अनि मास्टरले चाहिँ अलिक पर पुगिसकेपछि पनि उसलाई नै हेरिरहनु भएको हुन्छ क्या।
अनि आज चाहिँ एक्चुअली मास्टरले चाहिँ यिनीहरूलाई अब बस्ने भनिसकेपछि तिनीहरूलाई चाहिँ आफ्नो डिसाइपल जस्तो टाइपको बनाउने भनेर सोचेको हुँदो रहेछ कि। अनि त्यही भएर सबै कुरा तयारी पनि चलिरहेको रहेछ कि। अनि यतातिर खेमको पनि हातमा कति धेरै चोटहरू लागेको हुन्छ, यिनीहरू थाकित पनि भइसकेको हुन्छ कि। अनि त्यही बेलामा चाहिँ ठ्याक्क आएर अब चाहिँ मास्टर अगाडि बस्नुहुन्छ। अनि त्यसपछि यिनीहरूले जब अफरिङ गर्न स्टार्ट गरेको हुन्छन् नि, खेमले गर्न खोजेको हुन्छ तर खेमलाई गर्न दिनु हुँदैन कि, अनि चानले मात्र गर्ने भनेर भन्नुहुन्छ। अनि किन म बन्न सक्दिनँ त हजुरको डिसाइपल भनेर भन्दाखेरि चाहिँ तिमीले हुन्छ नि थट चाहिँ तिम्रो इम्प्योर टाइपको छ भनेर बताउनुहुन्छ कि। अनि त्यसको कारणले गर्दा केही कारणवश चाहिँ उसले हुन्छ नि आफ्नो ओथलाई चाहिँ तोड्यो भने चाहिँ धेरै ठुलो ह्याम्पर ल्याउँछ कि, मतलब त्यसले साइड इफेक्ट ठुलो ल्याउँछ भनिसकेपछि चाहिँ उसले पनि हुन्छ भन्छ। उसको हातभरि चोट लागेको हुन्छ, आँखामा आँसु पारिरहेको हुन्छ कि उसले। अनि यतातिर मास्टरले भने चानलाई मात्र आफ्नो डिसाइपल बनाउनुहुन्छ कि मन्त्रहरू पढेर ओरेर। अनि चानले आफ्नो ओथहरू पनि लिन्छ। यतातिर यो खेमले सबै कुरा देखिरहेको हुन्छ नि त, उसको आँखाभरि आँसु हुन्छ तर केही पनि भन्न सकिरहेको हुँदैन नि त। अनि हेर्छ मात्र। लास्टमा मास्टरले चाहिँ उसको हातमा धागो पनि बाँधिदिनुहुन्छ के। अनि लास्टमा चाहिँ चानलाई एउटा काम दिनुहुन्छ कि एउटा धागो, एउटा के रेड कलरको पेपर जस्तो देखाएर चाहिँ यो यस्तै पेपर चाहिँ तिमीले जङ्गलबाट खोजेर लिएर आउनुपर्छ भनेर। अनि अहिले दिउँसोको बेला भए पनि डेन्जरस टाइपकै हुँदो रहेछ कि। अनि त्यही भएर जेटले चाहिँ राम्रोसँग केयरफुल भएर जाऊ ल भन्दै उसलाई बताइरहेको हुन्छ। तर मास्टरले भने तिमी पनि उसँगै जान्छौ भनिरहेको हुन्छ। यतातिर जेटले भने म चाहिँ किन जाने कि, म जानु पर्दैन भनिरहेको हुन्छ। तर उसलाई पनि पठाइसकेपछि चाहिँ ऊ पनि जानुपर्ने हुन्छ। अनि त्यही भएर चाहिँ खेमले दुईजना राम्रोसँग जाऊ, मैले चाहिँ आउँदासम्म तिमीहरूको लागि खानेकुराहरू पनि रेडी पारेर राखेको छु भनेर पठाएको हुन्छ। अनि उनीहरू गइसकेपछि चाहिँ मास्टरले चाहिँ खेमलाई पनि एउटा काम दिनुहुन्छ कि कोइनहरू समथिङ बनाउनको लागि भनेर, फोल्डहरू गर्नको लागि भनेर। यता खेमले भने यदि मलाई चाहिँ तिमीले डिसाइपल बनाउन मन छैन भने त्यही भन्दा त भइहाल्यो नि, मेरो हात पुरै यस्तो काटिसकेको छ, अब मैले कसरी बनाउने होला यो, खै कुनि, मैले यस्तो वियर्ड सेप बनाइदिन्छु नि भनिरहेको हुन्छ। उतातिरबाट भने मास्टरले चाहिँ उसलाई नै हेरिरहनु भएको हुन्छ। अनि उसको हरकतहरू हेरेर हाँसो पनि लागिरहेको हुन्छ, हाँस्नु पनि हुन्छ कि। यतातिर भने दुईजनालाई हामीले जङ्गलमा देखिन्छ कि। यता जेट भने डराइरहेको हुन्छ कि हामी सुस्त सुस्त हिँडौँ ल भनिरहेको हुन्छ। यता चानले भन्यो अहिले राति त परेको छैन, केही त प्रब्लम छैन भनेको हुन्छ। तर उसले बताउँछ कि एपाई छ, एपाईले थाहा पायो भने चाहिँ फेरि हामीलाई गाह्रो हुन्छ, त्यही भएर सुस्त सुस्त हिँडौँ भनिरहेको हुन्छ। अलि पर चाहिँ एउटा बोटमा चाहिँ त्यही रेड कलरको कपडा जस्तो देख्छ। अनि ऊ गएर हेर्दाखेरि चाहिँ त्यो हुँदैन के, तर मास्टरले भनेको खालको थियो। अनि त्यही भएर उसले मजाले चिच्याइ चिच्याइ नै बोलिरहेको हुन्छ कि। अनि त्यही भएर त किन डराइरहेको छस् कि, के भयो भन् त भनिरहेको हुन्छ। अनि जेटले चाहिँ पछाडि केही देख्छ कि उसको पछाडि। अनि त्यही भएर चान पछाडि पछाडि भनेर हेर्छ। अनि पछाडि त एउटा जनावर आउँछ कि, त्यसको नाम नै एपाई हुँदो रहेछ क्या। अनि त्यही भएर अनि त्यहाँबाट चाहिँ अब हामी भाग्ने भनेर चाहिँ उसले काउन्ट गरिरहेको हुन्छ है चानले, तर ऊ भने त्यहाँबाट दौडिहाल्छ कि, दौडी दौडी भागिहाल्छ त्यहाँबाट है। उनीहरूको पछि पछि त्यो जनावर पनि भागिरहेको हुन्छ नि त। अनि त्यही भएर यिनीहरूलाई चाहिँ मजाले दौडाउँछ कि त्यसले। यतातिर भने मास्टर र खेमले चाहिँ उनीहरूलाई कुरि नै रहेको हुन्छ कि, रात परिसकेको हुन्छ नि त धेरै। अनि बल्ल यिनीहरू पनि आइपुग्छन् कि त्यहाँ, पुरै हालत खराब भएर है यिनीहरू आइपुगेका हुन्छन्। अनि फाइनल्ली यिनीहरूले चाहिँ त्यो रेड पेपर पनि खोजेर लिएर आएका हुँदो रहेछन्। अनि त्यही भएर मास्टरलाई दिन्छन्। तर यिनीहरूको खोजको चक्करमा चाहिँ चानको हुन्छ नि चस्मा हराएको हुन्छ कि, अनि त्यही भएर उसले राम्रोसँग पनि देखिरहेको हुँदैन कि मास्टर कता हुनुहुन्छ भनेर। तर अनि उसले राम्रो काम गरेको हुन्छ नि त, अनि त्यही भएर मास्टरले पनि उसको लागि भनेर चाहिँ स्कल्पचर, वुडन स्कल्पचर बनाएर दिनुहुन्छ क्या। अनि उसलाई भन्नुहुन्छ कि यो चाहिँ तिमीलाई एकदम डेन्जरसको टाइममा चाहिँ हेल्प गर्छ भनेर। अनि त्यही बेलामा यताबाट जेटले भने त्यसो भए मैले के पाउँछु त भन्दाखेरि मास्टरले चाहिँ तिमीलाई तिम्रो वुडन स्कल्पचर मैले पहिल्यै दिइसकेँ होइन भन्दाखेरि, अनि मैले पनि त आज दुःख पाएँ नि, त्यसको त केही न केही फल पाउनु पऱ्यो नि भनिसकेपछि ल भन तिमीलाई के चाहियो भनेर सोध्नुहुन्छ। अनि उसले चाहिँ मेरो आँखा खोलिदिनुहोस्, मतलब हुन्छ नि मैले फेरि पनि एक र टङलाई भेट्न चाहन्छु भनेर भन्दाखेरि चाहिँ हामीलाई चाहिँ धेरै पहिलाको समय देखाइन्छ। एक्चुली पहिला चाहिँ हुन्छ नि उसले चाहिँ देख्दो रहेछ कि एक र टङलाई, उसको पनि थर्ड आई खुला रहेछ कि, उसले पनि सबैलाई देख्दो रहेछ। अनि यो चाहिँ लास्ट डे हुँदो रहेछ कि उसले उनीहरूलाई देख्ने, किनभने आज चाहिँ मास्टरले उसको आँखा बन्द गरिदिनु हुँदो रहेछ। उसले चाहिँ एक र टङसँग खेल्दो रहेछ अनि आफ्नो भाइ जस्तो नै मान्दो रहेछ। अनि उनीहरूको लागि चक्लेट्सहरू पनि लिएर आइदिँदो रहेछ कि। अनि आज चाहिँ उसको आँखा बन्द गर्ने दिन भनेर सबैजनाले नराम्रो पनि मानिरहेका हुन्छन्। लास्ट डे चाहिँ अब यिनीहरूले एक दुसरालाई देख्दैछन् भनेर गुड बाई भनेका रहेछन् कि त्यतिखेर। अनि।
अनि उसले विस गरे अनुसार नै आज मास्टरले चाहिँ उसको थर्ड आई खोलिदिनको लागि भनेर रेडी भइसक्नु भएको हुन्छ। तर चाहिँ उसलाई चाहिँ के भन्नुहुन्छ कि अब हुन्छ नि, आँखा खोल्ने र बन्द गर्ने काम भनेको त्यस्तो सजिलो पनि छैन, अनि त्यति धेरैचोटि पनि गरिरहनु पर्ने कुरा पनि होइन नि त, इफेक्ट गर्छ। अनि तर तिम्रो फादर, तिम्रो मम्मीले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ उसले बताउँछ कि पहिला मसँग कोही पनि ह्युमन साथीहरू थिएनन् नि त, म घोस्टहरूसँग मात्र बोल्थेँ, त्यही भएर मम्मी बाबाले चिन्ता मानेर चाहिँ मेरो आँखा बन्द गर्न लगाउनु भएको हो। तर म अब ठुलो भइसकेँ अनि मसँग मेरो साथीहरू पनि छ, मेरो बाबा मम्मीले चाहिँ पक्कै पनि अब बुझ्नुपर्छ यो कुरा भनिसकेपछि चाहिँ मास्टरले नै हुन्छ त्यसो भए ठिक छ, तिमीले आफ्नो सबै हुन्छ नि माइन्डलाई चाहिँ सेन्टर अफ बडीमा चाहिँ ध्यान लगाऊ भनेर चाहिँ उसको आँखा खोलिदिनुहुन्छ। अनि आँखा खोल्ने बित्तिकै उसले चाहिँ टङ र एकलाई देख्छ अनि उसँग उनीहरूलाई हग गर्छ, खुसी मानिरहेको हुन्छ। अनि यता मास्टरले भने अझै ऊ चाहिँ हुन्छ नि मजाले युज टु भएको छैन नि त यो कुराहरूबाट, अब धेरै टाइम भइसक्यो नि त, त्यो भएर सुस्त सुस्त लग भनिरहेको हुन्छ। जेटले चाहिँ यतातिर उनीहरूलाई जिस्काउन सुरु गरिसकेको हुन्छ कि मैले अब हजुरहरूलाई अङ्कल भन्ने हो भन्दै अनि यता हग गरिरहेको हुन्छ। अब यतातिर चानले त केही पनि कुरा देखिरहेको हुँदैन नि त, अनि त्यही भएर चाहिँ के तिमी नडराऊ भनेर चाहिँ यता खेमले बताइरहेको हुन्छ। अनि उसले चाहिँ मैले जे भए पनि उनीहरूको चाहिँ हुन्छ नि लाफ्टरहरू फिल गरिरहेको छु नि त, लाफ्टरहरू फिल गर्दाखेरि चाहिँ पक्कै पनि फिल भइरहेछ कि तिनीहरू धेरै नै क्युट छन् भनेर मलाई डर लागेको छैन भनेर भनेको हुन्छ। अनि जब चाहिँ राति हुन्छ नि, यिनीहरूले सुत्ने बेला भएको हुन्छ नि त, अनि त्यही भएर यिनीहरूको बेलामा डिस्कसन चलिरहेको हुन्छ कि अनि किन खेमलाई चाहिँ मास्टरले चाहिँ हुन्छ नि आफ्नो डिसाइपल बनाउन मान्नु भएन, अनि उसको चाहिँ इन्टेन्सन इम्प्योर छ भन्नुभयो, त्यसको मतलब के होला भन्दाखेरि चाहिँ कि त कि खेमले कसैलाई चाहिँ चोट पुऱ्याएको छ र भनेर भनेको हुन्छ। तर यतातिर उसले बताउँछ कि होइन, एक्चुली म चाहिँ मास्टरको हुन्छ नि त डिसाइपल बन्न चाहेँ किनभने म चाहिँ प्रोटेक्सन चाहन्थेँ नि त, त्यही भएर उहाँले चाहिँ इम्प्योर मतलब हुन्छ नि अल्टरनेटिभ मोटिभ भएको कारणले गर्दा भन्नुभयो हो भनेर भनेको हुन्छ। अनि त्यो सुनेर चाहिँ चानले भन्छ मैले पनि त तिमीलाई प्रोटेक्सन गर्नको लागि नै उहाँको डिसाइपल बन्न चाहेँ, त्यो यो पनि त अल्टरनेटिभ मोटिभ भयो भन्दाखेरि चाहिँ जेटले चाहिँ तिमीले केही कुरा त सस्पिसियस छ, तिमीले के कुरा लुकाइरहेको छौ हामीसँगबाट भन्दाखेरि चाहिँ उसले बताउँछ कि त्यो पास्ट लाइफहरूको बारेमा सबै कुरा बताइसकेपछि चाहिँ यिनीहरू सबै चकित परेको हुन्छ कि यिनीहरूको मुख हेर्ने लायक भएको हुन्छ है। यो सुनेर त यतातिरबाट चानले चाहिँ त्यसो भए त तिमीहरू दुईजना भेटिने भनेको त यो त हुन्छ नि तिमीहरूको डेस्टिनीमा नै थियो भनिरहेको हुन्छ। अनि यता जेटले पनि तिमीहरूले त पहिलाको लाइफदेखि नै एक दुसरालाई माया गर्थ्यौ रे, ओ वाह कस्तो राम्रो कुरा हो भनिरहेको हुन्छ। अनि यतातिर होइन होइन मैले माया गर्दिनँ कि, त्यो त हुन्छ नि त खेमिका र पवादको कुरा हो, त्यो मैले माया गर्ने होइन भनेर भनिरहेको हुन्छ। यतातिर सबै चकित परिरहेको हुन्छन् अनि उसको लागि खुसी पनि मानिरहेको हुन्छन्। अनि यो सबै कुरा चाहिँ उसको डेस्टिनीमा नै थियो, जसरी पनि यहाँ आउनै लेखेको थियो उसलाई भनेर यत्तिकै कुरा गरिरहेका हुन्छन्। अनि यतातिर खेमले भने यो सबै कुरा त्यही भएर नै सोच्नुभयो होला कि मास्टरले अझै पनि म या फिर उहाँ चाहिँ खेमिकाको फिलिङहरूसँग नै हुन्छ नि डिस्टर्ब भएको छ नि त, त्यही भएर चाहिँ इम्प्योर इन्टेन्सनको कारणले चाहिँ म उहाँको डिसाइपल बनिरहेको छु भनेर, अनि त्यो नबन्नु नै सही हो भन्ने सोच्नुभयो होला भनेर भन्छ कि। तर यतातिर भने जेटले चाहिँ उसलाई जिस्काउन थाल्छ अनि भन्छ तर साँच्चीमै मलाई चाहिँ तिमीहरूको बिचमा केही छ जस्तो पनि लाग्छ, तिमीहरूको बिचमा केही हुन्छ जस्तो नि लाग्छ भनिरहेको हुन्छ। तर खेमले भने त्यस्तो केही पनि छैन, केही पनि बटसट छैन भनिरहेको हुन्छ है। तर यतातिर भने जेटले मैले तिमीलाई धेरै टाइमदेखि नै चिनेको छु, तिमीले केही कुरालाई रुचाउँछौ भने कसरी के गर्छौ भन्ने कुरा थाहा छ मलाई, तिमीले कहिले पनि मास्टरलाई हुन्छ नि क्वेसन गर्न सक्दैनौ, मतलब त्यस्तरी टाइपले के आर्ग्यु गर्न सक्दैनौ नि त, त्यही भएर मैले तिमीलाई आज सिरियसली यो क्वेसन सोधिरहेको छु कि तिम्रो बटन अफ हार्टबाट चाहिँ तिमीले मास्टरलाई लाइक गर्छौ कि गर्दैनौ भनेर सोद्धाखेरि चाहिँ उसले पनि अँ मैले लाइक गर्छु, तर मैले लाइक गर्नु र उहाँबाट प्रोटेक्सन पाउनु भनेको चाहिँ दुइटा डिफ्रेन्ट डिफ्रेन्ट कुरा हो, अनि पहिला चाहिँ लाइफ ठुलो छ भनेर बताउँछ कि उसले चाहिँ। अनि त्यसैमाथि पनि मास्टरबाट चाहिँ हामीले केही पनि हुन्छ नि ब्याकमा केही रिटर्न हुन्छ भनेर पनि एक्सपेक्ट गर्न मिल्दैन नि त भनेको हुन्छ। तर जेटले भन्छ तर के थाहा मास्टरसँगबाट पनि केही एक्सपेक्ट गर्न मिल्छ कि, के थाहा उहाँले पनि तिमीलाई लाइक गर्नुहुन्छ भन्दै बताउँछ कि अघि नै जब यिनीहरू सबैजना त्यहाँबाट निस्किसकेका हुन्थे नि त त्यो रिचुअलहरू कम्प्लिट गरेर, तब चाहिँ उसले चाहिँ टङ र एकसँग कुरा गरेको हुन्छ नि त। अनि उनीहरूले बताएको हुँदो रहेछ कि जब मास्टर चाहिँ त्यो डिप स्लिपबाट निस्किनु भएको थियो नि तब उहाँलाई चाहिँ मुखबाट भमिट गराउनु भएको थियो, तर आधी आधी चाहिँ गएर चाहिँ खेमलाई खोजेर हेर्नुभएको ऊ ठिक छ कि छैन भनेर। अनि जब चाहिँ खेमले काम गरिरहेको थियो उहाँलाई टाढा टाढाबाट पनि हेरिरहनु हुन्थ्यो भनेर। अनि त्यो कुरा चाहिँ अभियसली केही न केही भएर त नै गर्नुभएको हुन्छ नि त। तर पनि खेमले चाहिँ हामी दुईजनाको बिचमा चाहिँ इम्पोसिबल नै छ भनिरहेको हुन्छ। तर जेटले भने तिमी कुन इरामा छौ र अझै पनि किन इम्पोसिबल छ जस्तो लाग्छ तिमीलाई भनेर भन्दाखेरि यता चानले भन्यो, होइन, मैले पनि खेमले भनेको कुरा नै साँचो हो जस्तो मान्छु। यदि उहाँले चाहिँ आफ्नो साँच्चीमै पनि लाइक गर्नुहुन्छ, सिन्सियर भएर नै लाइक गर्नुहुन्छ भने पनि आफ्नो ड्युटीलाई चुज गर्न चाहिँ सही मान्नुहुन्छ। त्यही भएर खेम चाहिँ तिमीले पनि बिगिनिङबाट नै उहाँबाट डिस्टेन्स लिँदाखेरि नै सजिलो हुन्छ। अब तिमीहरू एउटै घरमा बसिरहेको छौ नि त, तिमीहरूलाई पनि उहाँलाई पनि अनकम्फर्टेबल फिल चाहिँ नहोस् भनेर भनेको हुन्छ कि। अनि यो कुरा सुनेर चाहिँ यता जेटलाई चाहिँ पिट्टिकै राम्रो लागेको हुँदैन कि। अनि त्यही भएर उसलाई चाहिँ कुरा बन्द गर्न खोजिरहेको हुन्छ। अनि यिनीहरू सुत्छन् क्या फाइनल्ली। यता मास्टरले भने उनीहरूले ढोका लगाएर सुतेको हुन्छ नि त, अनि त्यही भएर मन्त्रको थ्रुबाट चाहिँ ढोका खोलेर भित्र छिर्नुहुन्छ। अनि भित्र चाहिँ तिनजनालाई नै आँखा हुन्छ नि, उहाँले उहाँ हुने जरी चाहिँ आँखा नखोलुन्, यिनीहरू नउठुन् भनेर मन्त्र गर्नुहुन्छ कि। अनि तिनजनालाई नै त्यो मन्त्र गरिसकेपछि चाहिँ तिनजना नै बाइन्ड हुन्छ नि त त्यो मन्त्रले। अनि त्यही भएर चाहिँ अनि खेमको नजिकै जानुहुन्छ, अनि त्यहाँको लाइट बाल्नुहुन्छ, अनि उसको हात हेर्नुहुन्छ कि। अनि त्यहाँ यति धेरै पट्टीहरू लागेको हुन्छ नि त, अनि त्यसलाई निकालेर अनि त्यहाँ मलमहरू लगाएर फेरि अनि अर्को ब्यान्डेजहरू लगाइदिनुहुन्छ कि उहाँले। अनि जब चाहिँ उहाँ त्यहाँबाट बाहिर निस्किनुहुन्छ नि, तब चाहिँ ठ्याक्क खेमले चाहिँ आफ्नो आँखा खोल्छ अनि हातमा देख्छ कि अर्को ब्यान्डेज छ भनेर। अनि साइडमा चाहिँ अरू नै ब्यान्डेज छ उसले लगाएको पहिला। अनि त्यही भएर कसले रहेछ भनेर हेर्न जान्छ कि लुकी लुकी ढोकाबाट। ठ्याक्क बाहिर चाहिँ मास्टर गएको देख्छ कि। अनि उसलाई खुसी लाग्छ कि मास्टरले गर्नुभएको रहेछ भनेर चाहिँ। अनि अर्को दिन चाहिँ जब उसले खाना प्याक गरिरहेको हुन्छ नि, तब उसको साथीहरूले नि नोटिस गर्छ कि उसको हातको घाउ त सन्चो भइसक्यो भनेर। अनि उसलाई चाहिँ कति चाँडै नै सन्चो भयो त नि तिम्रो हातको घाउ भन्दाखेरि चाहिँ उसले पनि अँ, म नि अचम्म मानिरहेको छु, राति सुत्दाखेरि त कति धेरै घाउ थियो, बिहान उठ्दाखेरि सबै सन्चो भयो, कसैले चाहिँ एकदम राम्रोसँग केयर गरेर औषधि लगाइदिए जस्तो छ भनेर जिस्का भन्छ कि उसले नि। अनि त्यो सुनेर चाहिँ सबैजनाले मास्टरलाई हेर्न थाल्छन् है। अनि यतातिर मास्टरले पनि तिनजनालाई नै छिटो छिटो जाऊ, ग्रान्डमा चाहिँ अझै भोकाइसक्नु भयो होला अहिलेसम्म त भनेर तिनैजनालाई नै पठाइदिइरहेको हुन्छ कि। अनि खेमले चाहिँ एकजना बस्दा हुन्थ्यो कि भनेको हुन्छ, तर पनि तिनैजनालाई नै पठाइदिएको हुन्छ। अनि जब यिनीहरू ठ्याक्क जान थालेको हुन्छ नि, त्यही बेलामा चाहिँ एउटा गाडी आएर रोकिन्छ। अनि त्यहाँबाट एउटा केटी झरेर आउँछ कि बाहिर। यतातिर ग्रान्डमाले चाहिँ चानको हातमा पनि मन्त्रहरू प्लेस गरेर चाहिँ फेरि पनि धागो बाँधिदिनुहुन्छ कि। अनि यतातिर जेट र खेमले भने कुरा गरिरहेका हुन्छन् कि पहिला चाहिँ मास्टरको चाहिँ एउटा गर्लफ्रेन्ड थियो भनेर। अनि यता जेटले भने तिमी रङ कुरामा फोकस गरिरहेको छौ कि त्यो र्युमर गर्लफ्रेन्ड हो भनेर बताइरहेको हुन्छ। अनि भन्छ कि उनीहरू दुईजना चाहिँ सानैदेखि नै साथी थिए, त्यही भएर मान्छेहरूले चाहिँ यत्तिकै गफ गर्थे कि तिनीहरू दुईजना चाहिँ हुन्छ नि एकदम धेरै मिल्छन्, तिनीहरूको बिचमा चाहिँ डेटिङ चलिरहेको छ भनेर। तर त्यो सबै कुरा बेसलेस थियो भनेको हुन्छ। तर खेमले भने यदि बेसलेस नै थियो भने किन र्युमरहरू त्यत्तिकै मजाले फैलाउन दिन्थ्यो त भन्दाखेरि चाहिँ यतातिर उसले बताउँछ कि त्यो केटीको नाम चाहिँ फिम हुँदो रहेछ कि। अनि फिमको फादर र मास्टरको फादर चाहिँ एकदम राम्रो साथी भएको कारणले गर्दाखेरि चाहिँ तिनीहरू अफन भेट्थे, अनि तिनीहरूको बिहे पनि हुन्छ कि भन्ने जस्तो पनि मान्छेहरूलाई लागिरहेको थियो अरे कि। तर जब चाहिँ ऊ चाहिँ मास्टरसँग बस्नको लागि भनेर गयो नि, तब चाहिँ तिनीहरूको बिचमा समथिङ फाइट भएको कारणले गर्दा तिनीहरूको बिचमा केही पनि छैन जस्तो लाग्छ मलाई, अब अहिलेको टाइममा त केही पनि छैन, तिनीहरू अब छुट्टै पनि बस्छन् भनेर बताउँछ कि उसले। अनि भन्छ कि उसको भाइलाई पनि देख्यौ, उसको भाइ त्यही हो जुन चाहिँ हामीलाई चाहिँ कारमा चाहिँ बसेको थियो नि, अनि हामीलाई ग्रिट गरेको थियो भनेर भन्छ। अनि उसको नाम चाहिँ पिफोङ हुँदो रहेछ कि, त्यो पनि बताउँछ उसले। अनि भन्छ कि मैले हिजो राति धेरै कुरा सोचेँ, अनि मैले चाहिँ अबदेखि चाहिँ तिमीहरूको सिपलाई चाहिँ हुन्छ नि प्रायोरिटी दिन्छु, मतलब तिमीहरूको सिपको लागि प्रे गर्छु भनेर भन्छ क्या। यता पछाडिबाट चाहिँ ग्रान्डमाले आएर सबै कुरा सुन्नुभयो जस्तो लागिरहेको हुन्छ कि यिनीहरूलाई। तर ग्रान्डमाले भने लास्टमा उसले चाहिँ यो कपाललाई चाहिँ मैले हुन्छ नि प्रे गर्छु यिनीहरूको लागि भनेको कुराहरू मात्र सुन्नुहुन्छ कि। अनि त्यही भएर चाहिँ उहाँले पनि कस्तो के कपाल हो, म पनि त्यसलाई सपोर्ट गर्छु भनेको हुन्छ। अनि यतातिर जेठले थोरै बताएको पनि हुन्छ, तर चानले भन्छ कि यो कपाल चाहिँ अरूभन्दा डिफ्रेन्ट छ, यत्तिकै सपोर्ट गर्न मिल्ने टाइपको कपाल छैन भनेको हुन्छ। तर यतातिर ग्रान्डमाले भने सबैलाई चाहिँ आफ्नो विस पुरा गर्ने चाहिँ हुन्छ नि अधिकार छ, त्यही भएर त्यहाँ मसँग एउटा वे छ तिमीहरूको लागि भनेर उसलाई चाहिँ एउटा मन्त्र लेखेर दिनुभएको हुन्छ कि। त्यो मन्त्रमा चाहिँ के हुन्छ भने यदि उसले पढेर चाहिँ मास्टरमा गऱ्यो भने त्यो चाहिँ अनि मास्टरले चाहिँ यदि साँच्चीमै उसलाई लाइक गर्नुहुन्छ भने चाहिँ दिउँसभरि उसको मात्र केयर गर्नुहुन्छ अनि पागल भएर हुन्छ नि उसलाई मात्र सम्झिनुहुन्छ भनेको हुन्छ। अनि त्यसको लागि चाहिँ चानले पनि पाउडर पनि बोकेर आएको हुन्छ कि। अनि साँच्चीमै हामीले यो मन्त्र गर्ने नै हो भनेर यिनीहरूले अचम्म पनि परिरहेको हुन्छन्। अनि उसले पाउडर पनि गलत गलत बोकेर आएको हुँदो रहेछ कि, एउटा पाउडर भनेको अर्को पाउडर बोकेर आएको हुन्छ, तर पाउडर पाउडर हो नि त, त्यही भएर काम गर्छ होला भनेर अनि यिनीहरूले चाहिँ अनि त्यो मन्त्रहरू पढ्नको लागि भनेर उसलाई दिन्छन् कि खेमलाई। अनि खेमले पनि मन्त्र पढ्नको लागि भनेर स्टार्ट गर्छ है। अनि त्यसपछि जब उसले मन्त्र पढेर चाहिँ पाउडर उडाउने टाइम हुन्छ नि, ढोकाको अगाडि गरेको हुन्छ क्यारे, तर एक्कासी ढोका खुल्छ कि। अनि मास्टर आउनुहुन्छ। अनि मास्टर आइसकेपछि त पुरै मास्टरभरि पाउडरै पाउडर हुन्छ नि त। त्यही भएर जेट र चान भने त्यहाँबाट भागिहाल्छन् के। तर खेम पनि ठ्याक्क त्यहाँबाट भाग्नु खोज्दाखेरि चाहिँ मास्टरले उसको हात पक्रेर उसलाई अब के होला भन्ने जस्तो हुन्छ नि, तर मास्टरले उसलाई चाहिँ अब टावल लिएर आऊ भनेर भन्नुहुन्छ कि। अनि मैले सफा गरौँ कि आफै सफा गर्नुहुन्छ भन्दा उसले आफ्नो फेस दिइसकेपछि चाहिँ यतातिर खेमले चाहिँ उसलाई सफा गर्छ कि। अनि त्यसपछि चाहिँ लास्टमा चाहिँ मास्टरले चाहिँ उसलाई चाहिँ किन गर्यो यो सबै भनेर सोध्छ कि। अनि त्यो सोधिसकेपछि चाहिँ खेमले पनि हामीलाई चाहिँ ग्रान्डमाले चाहिँ एउटा स्पेल सिकाउनु भएको थियो भनेर भन्छ। अनि के हो त्यो स्पेल भनेर सोधिसकेपछि चाहिँ खेमले पनि त्यो पेपर निकालेर चाहिँ उसलाई दिन्छ कि। अनि त्यो पेपर यतातिर चाहिँ मास्टरले पढ्न थाल्नुहुन्छ। अनि यत्तिकैमा चाहिँ एपिसोड पनि सकिन्छ। Thank you everyone, bye bye.